नमस्ते साथीहरू, आज घरमा फ्यामिली मेम्बर्सहरूले मिठो पुलाउ खानु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो अनि मैले झटपट एकदमै छिट्टो तरिकाले प्रेसर कुकरमा पुलाउ बनाएर खुवाएको। उहाँहरूलाई त एकदमै धेरै मिठो लागेछ। डिक्चीमा उमालेर बनाएको भन्दा पनि एकदमै मिठो भयो रे। अनि हजुरहरूलाई पनि यसरी पुलाउ बनाउने रेसिपी भिडियो सेयर गरौँ भनेर यो रेसिपी भिडियो सेयर गर्दैछु। ल अब ढिला नगरी सुरु गरौँ है त। सुरुमा त मैले एउटा प्रेसर कुकरलाई थोरै हिट गरेर 2 चम्चा जति लोकल घिउ राखेको छु। त्यसैगरी यसमा सानसानो पिसमा काटेको नरिवल, थोरै छोकडा, थोरै किसमिस र थोरै काजु र बदाम राखेर एकचोटि मजाले फ्राई गरिदिनु होला। थोरै खैरो कलर आइसकेपछि यसमा चाहिँ सानसानो पिसमा काटेको गाजरलाई पनि हालिदिनु होला र यसलाई पनि एकचोटि मजाले फ्राई गरिदिनु होला। भेजिटेबलमा चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। यसलाई पनि केही बेर फ्राई गरिसकेपछि लगभग आधी केजी जति भिजाएर राखेको लङ ग्रेन राइसलाई पनि राखिदिनु होला र यसलाई पनि एकचोटि मजाले चलाउँदै फ्राई गरिदिनु होला। यसलाई चाहिँ बिस्तारै चलाउँदै पकाउनु होला ताकि चामलको दाना नटुक्रोस् भन्नको लागि। अनि हजुरहरूले जहिले पनि पुलाउ बनाउँदाखेरि सकिन्छ भने बासमती चामल अथवा लङ ग्रेन चामल नै युज गर्नुपर्ने हुन्छ, जसको कारण पुलाउ एकदमै फुर्र हुनुको साथै एकदमै मिठो र नरम हुन्छ। केही समय यसलाई भुटिसकेपछि जति चामल राख्नु भएको छ त्यति नै पानी राखिदिनु होला। अब चाहिँ यसमा 2 चम्चा जति चिनी राखिदिनु होला। त्यसैगरी आधी चम्चा नुन र यसलाई पनि केही बेर स्लो हिटमा चलाउँदै पकाउनु होला। केही मात्रामा पाकिसकेपछि अब चाहिँ यसमा बिर्को लगाएर एक सिटी मजाले स्लो हिटमा पकाइदिनु होला। लगभग 15-20 मिनट जति राखिसकेपछि हाम्रो एकदमै मिठो पुलाउ पनि तयार हुन्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो यो पुलाउ एकदमै राम्रो बनिसकेको छ। चामलको दानाहरू पनि एकदमै फुर्र परेको छ भने कुनै पनि दाना टुक्रिएको छैन। यो चलाउँदाखेरि चाहिँ एकदमै ध्यान दिएर चलाउनु होला, जसले गर्दाखेरि चामलको दानाहरू टुक्रिन पाउँदैन। र मैले यसलाई एउटा प्लेटमा राखेर सर्भ गरेको छु। यसलाई चाहिँ हजुरहरूले मासु, तरकारी, अचारहरूसँग एन्जोय गर्न सक्नुहुन्छ। मैले चाहिँ घरमा चिकन करी बनाएर पुलाउसँग खाएको। यो त एकदमै मिठो बनेको थियो। चिकन करी पनि उत्तिकै मिठो, त्यसमाथि झन् पुलाउ त कुरै नगर्नुहोस्, एकदमै नरम र एकदमै मिठो बनेको थियो। अब हजुरहरूले पनि घरैमा यसरी नै छिट्टो र सजिलो तरिकाले पुलाउ बनाएर एन्जोय गर्नुहोला।